प्रदेशको अर्घाखाँची जिल्ला पहाडी जिल्ला हो। यो जिल्ला प्राकृतिक रूपमा अत्यन्तै मनमोहक जिल्ला रहेको छ। यसै जिल्लामा रहेको शितगंगा नगरपालिका भौगोलिक रूपमा देशकै सबैभन्दा ठूलो नगरपालिकाको रूपमा अवस्थित छ। यस नगरपालिकामा साबिकको 7वटा गाविस मध्येको गाविस हो सिद्धारा। सिद्धारा गाविस नगरपालिकामा गाभिएपछि हाल त्यसलाई 3वटा वडामा विभाजन गरिएको छ। त्यसमध्येको वडा नम्बर 9 कृषिमा सम्भावना बोकेको वडा रहेको छ। सामाजिक कार्यमा लगनशील एवं विकास निर्माणको कार्यमा सक्रिय प्रतिनिधिहरू निर्वाचित भएर आए पश्चात वडामा बसोबास गर्ने स्थानीयहरूको जीवनस्तरलाई माथि उठाउन कृषि कार्यक्रमहरू सञ्चालन गरिएको छ, जसले गर्दा वडावासी कृषि क्षेत्रबाट आर्थिक विकासमा जुटेका छन्। वडावासीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन वडाले कृषि क्षेत्रको विकास योजनालाई अगाडि बढाइरहेको छ। वडाले विभिन्न पार्टी सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय बुद्धिजीवी, समाजसेवी तथा सञ्चार माध्यमको सहयोगमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। कृषि विकासको लागि पहिलो पूर्वाधार सडक निर्माण भएकाले वडाले प्रत्येक गाउँ टोललाई जोड्ने कृषि सडक सञ्जाल जोड्ने कार्यलाई तीव्रता दिएको छ। निर्माण भएका यी सडकहरूले स्थानीय स्तरमा उत्पादन भएका कृषिजन्य वस्तुलाई बजारसम्म पुर्याउन सहयोग पुगेको छ। निर्माण भएका सडकले कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यलाई इँटा थप्ने काम गरेको छ। उत्पादनको आधारमा अनुदान वितरण गरिने कार्यक्रमलाई सफल बनाउन वडाले कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएको हो। शितगंगा नगरपालिका वडा नम्बर 9 मा व्यावसायिक कृषि तथा पशुपालनबाट किसानहरूले राम्रो आम्दानी लिन सुरु गरेका छन्। स्थानीय सरकारबाट अनुदान वितरण हुन थालेपछि किसानहरूले कृषि तथा पशुपालन गर्न सुरु गरेका हुन्। कृषि तथा पशुपालनलाई व्यावसायिक रूपमा अगाडि बढाएसँगै वडाका किसानहरू आत्मनिर्भर बन्न थालेका हुन्। शितगंगा नगरपालिका वडा नम्बर 9 को सहकार्यमा कृषि क्षेत्रलाई व्यावसायिक रूपमा अँगालेका केही किसानहरूको अनुभव एवं सफलतालाई समेटेर तयार पारिएको एक स्थलगत वृत्तचित्र। वडा अध्यक्षको जिम्मेवारी सम्हालेका भिम केसीले आम नागरिकको सेवामा आफ्नो जोस जागर समाजसेवामै समर्पित गर्दै समाज रूपान्तरणका लागि निरन्तरता दिँदै पछिल्लो समय उहाँको विभिन्न व्यवसायसँगै कृषि क्षेत्रसम्मको रोजाइ बनेको छ। समाजसेवाको आफ्नो व्यस्त समयका बावजुद पनि करिब 10 रोपनी खेतमा केरा लगाउनु भएको छ। त्यति मात्र होइन, उहाँ हरियाली कृषि समूह नयाँ बस्तीमा समेत जोडिनु भएको छ। काम गरेर कोही सानो हुँदैन, अरूलाई आदेश उपदेश दिनेले आफूबाटै सुरु गरी उदाहरणीय बनेर देखाउनुपर्छ भन्दै आफूबाटै सुरु गरेपछि अरू सबै यस क्षेत्रमा जोडिएको उहाँले बताउनुभयो। बाँझो खेतबारी भएकाहरू कृषि उत्पादनमा लाग्न उहाँले सबै वडावासीलाई आग्रह समेत गर्नुभएको छ। वडालाई आत्मनिर्भर बनाउन र नागरिकको जीवनस्तर उकास्न कृषि क्षेत्र बलियो आधार रहेको उहाँको बुझाइ छ।
यहाँका किसानहरूलाई रोजगारी सिर्जना गर्नको निम्ति, यहाँका बेरोजगार युवाहरू, बेरोजगार किसानहरूलाई रोजगारी सिर्जना गर्नको निम्ति मुख्य कुरा हामीले कृषि र पशुमा दुईटा कुरामा अलिकति हामी कमिटमेन्ट गरेर अगाडि बढेका छौँ। जसमा कृषितर्फ केरा खेतीलाई अलिकति पकेटको रूपमा विस्तार गरौँ र त्यो नगदे बालीको रूपमा त्यसलाई उत्पादन गर्ने, बिक्री गर्ने, नगदे बालीका रूपमा त्यसलाई चाहिँ हामी उत्पादन गरौँ भन्ने हेतुको साथ एउटा वार्डको एउटा मुख्य कृषिको कार्यक्रम भएको नाताले पनि हामी अहिले सफल भएका छौँ। धेरै किसानहरू केरा खेतीमा आकर्षित हुनुहुन्छ र केरा खेतीबाट मनग्गे आम्दानी गर्ने चाहिँ हामीले बुझेका छौँ र किसानहरूको पनि त्यो खालको रहर छ। र अरू गहुँ, तोरी, धान, मकै लाउनु भन्दा केरा खेतीमा कहीँ न कहीँ प्रगति भएको चाहिँ किसानहरूले महसुस गर्नुभएको छ र यसलाई चाहिँ हामी क्रमशः विस्तार गर्दै अगाडि बढ्ने सोचमा छौँ। र त्यस सँगसँगै तरकारी खेतीलाई पनि अब हाम्रो अलिकति सुक्खाग्रस्त ठाउँ भएको कारणले पनि सिँचाइको व्यवस्थापन सँगसँगै तरकारी खेतीलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउन चाहिँ जानुपर्छ भन्ने हाम्रो मान्यता छ। यसलाई पनि अब धेरै किसानहरू त्यतातिर लाग्नु भएको छ र बजारको कहीँ न कहीँ अलिकति अफ सिजनमा निकाल्दाको उसले बजार पाउने र सिजनमा निकाल्दा चाहिँ त्यसले बजार नपाउँदा अलिअलि किसानहरूमा दुखेसो चाहिँ छ। त्यसो भएर तरकारी खेतीमा पनि साथीहरू लाग्नु भएको छ, किसानहरू लाग्नु भएको छ। र सँगसँगै बाख्रा पालनमा चाहिँ धेरै किसानहरूले एकदम उत्साहका साथ करिब करिब 20देखि 40, 60, 80, 2, 250, 300सम्म बाख्रा पाल्ने किसानहरू हाम्रो वार्डमा हुनुहुन्छ र उत्साहजनक ढङ्गले आत्मनिर्भर हामी युवाहरू यही आत्मनिर्भर बन्नुपर्छ, यहीँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने मूल मान्यता साथ साथीहरू यो बाख्रा पालनमा पनि लाग्नु भएको छ। यसले चाहिँ मनग्गे आम्दानी गर्नेतिर एउटा यो हाम्रो फेरि प्रकृति हिसाबले पनि यो बाख्रा पालन योग्य ठाउँ, प्राकृतिक हिसाबले पनि घाँस प्रशस्त पाइने, सबै हिसाबले पनि यो ठाउँ भएको नाताले बाख्रा पालन उपयुक्त ठाउँ भएको हिसाबले यहाँका किसानहरू चाहिँ बाख्रा पालनमा एकदमै उत्साह हुनुहुन्छ र लाग्नु भएको छ। र अहिलेको हामीले पनि प्राविधिक हिसाबले सपोर्ट गरिदिने, वार्ड कार्यालयबाट प्राविधिक हिसाबले सपोर्ट गरिदिने, अन्य किसानहरूको बाख्रा खोरदेखि लिएर हरेक कुराहरूमा त्यो कार्यक्रम ल्याएर किसानहरूलाई हामीले टेवा पुर्याएका छौँ। सँगसँगै तरकारी खेतीमा पनि टनेल उपलब्ध गराइदिने 50% अनुदानमा, होइन। त्यसपछि सँगसँगै यो केरा खेतीमा हामीले 50% उसमा बिरुवा उत्पादन, बिरुवा प्रदान गरिदिने, सँगसँगै स्प्रे ट्याङ्कीहरू के अरे दिने 50% अनुदानमा, मलको व्यवस्थापन गर्ने लगायतका कामहरू हामीले गरेका छौँ। सिँचाइको व्यवस्थापन गर्न पर्ने अलिकति चुनौती नै छ, किनभने धेरै खोलाहरू अलि गहिरिएर गएको र जमिन जग्गा अलि माथि उसमा भएको हिसाबले कहीँ न कहीँ चुनौती चाहिँ छ। त्यसलाई पनि हामी चुनौतीलाई सामना गरेर अगाडि बढ्नलाई कुनै ठाउँमा अहिले प्रदेश कार्यालयबाट नयाँ बस्ती खारघाट सिँचाइ भनेर करिब 2.5 करोड जतिको योजना परेर काम अगाडि बढिराखेको छ। एउटा यो राँगाकाटे भन्नेमा पनि अहिले केन्द्रको योजना परेर अगाडि बढिराखेको छ। कानाचोरतिर पनि के अरे केन्द्रको योजना परेर त्यो कार्यक्रम पनि अब अगाडि बढ्दैछ। र सँगसँगै फेरि अब अरू सानातिना कुला सिँचाइहरूको कुराहरू उता बसेनी धोखोला, यता आकाशे, सिलिङ खोला बेरबन्दा लगायतका सिँचाइको योजनाहरूमा पनि हामी के अरे सिस्ने सिँचाइ योजना, गङ्गटे सिस्ने योजनामा पनि हामीले वार्डबाट पैसा विनियोजित गरेर त्यहाँको नहर बनाउनेदेखि लिएर बाँध मर्मतदेखि लिएर बाँध निर्माण गर्ने कामहरू गरिराखेका छौँ। सडकको कुराहरूमा पनि अब हामी सुस्त स्तर वृद्धितिर लागिराखेका छौँ। बाटो हामीसँग धेरै बाटाहरू छन्, हामीसँग रकम थोरै छ, तैपनि ती चुनौतीहरूलाई सामना गर्दै हामी अगाडि बढेका छौँ। क्रमशः यो कलभर्ट बनाउने र यसलाई स्तर वृद्धि गराउने, सँगसँगै गराबिल पनि सँगसँगै अगाडि बढाउने भन्ने हामी सोच बनाइराखेका छौँ। सकेको हामी अगाडि गरिराखेका छौँ। यसलाई चाहिँ कसरी हुन्छ यी बाटाहरूलाई सुधार गर्ने, यो बाटोलाई अलिकति स्तर उन्नति गर्ने कुरामा हाम्रो पहल भइराखेको छ, हामी लागेका छौँ, लाग्छौँ।
वडाध्यक्ष केसी मात्र होइन, वडामा धेरै किसानहरू केरा खेतीतर्फ आकर्षित छन्। उहाँको देखासिकी गरेर धेरै किसानहरू केरा खेतीमा उत्तिकै सक्रिय भएर लागेका छन्। परदेशमा गई दुःख गर्नुभन्दा आफ्नै गाउँमा बसेर केही गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ एक किसानले गाउँमै बाख्रा पालन गर्नुभएको छ। मेहनत गर्न सक्दा र काममा खटियो भने विदेशमा कमाउने भन्दा दोब्बर पैसा स्वदेशमै कमाउन सकिने उहाँको अनुभव छ। युवाहरू रोजगारीका सिलसिलामा विदेश प्लान भइरहेका बेला शितगंगा नगरपालिका 9 सिलिङ खोलाका 45 वर्षीय छविलाल उलुङ्गे भने स्वदेशमै व्यावसायिक रूपमा बाख्रा पालन गरी राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। उलुङ्गेले करिब 3 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालनलाई अगाडि बढाउनु भएको हो। परम्परागत ढङ्गले खेतीपाती गर्दै आउनुभएका उहाँको कुनै प्रगति नदेखिएपछि अहिले उहाँले व्यावसायिक रूपमा बाख्रा पालन सुरु गर्नुभएको हो। अहिले करिब 150 भन्दा बढी बाख्रा रहेका छन्। उलुङ्गेले नमुना कृषि तथा पशुपन्छी फर्म खोली व्यावसायिक बाख्रा पालन गर्नुभएको हो। वडामै एक नमुना कृषकका रूपमा उहाँले आफ्नो कृषि पेसालाई अगाडि बढाउँदै जानुभएको छ।
घाँस त धेरै जसो त वनको चराइ गरिएको छ।
हजुर
त्यसपछि घाँस वनबाट पनि ल्याइन्छ, अलिअलि बारीमा नेपियर लगाएको छु र खरानीमा डाले घाँसहरू पनि छन् मेरो, लगभग 2 महिनालाई जति पुग्ने डाले घाँस छ र अरू वनबाट पनि ल्याउँछौँ।
हजुर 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 हजुर
यसरी नै धेरै जसो वनको चराइ गरिएको छ।
चराइ गर्नुभएको छ।
यो खरी जातको बाख्रा हो, यसमा अलिअलि यो जमुनाको करसहरू कता कति मिसिया छन्, नत्र धेरै जसो खरी नै मात्रै छ।
हजुर
खास गरी उन्नत जात बाख्रा पाल्न धेरै फाइदा हुन्छ, तर हामी कहाँमा अहिले उन्नत जात भर्खर 50% बोयरको बोकाहरू पाइएको छ नगरपालिकाबाट, एउटा जोनले पठाइदिएको छ।
हजुर हजुर हजुर
अब त्यसबाट करस गर्दै जाने हो।
हजुर
अहिले त खासै छैनन् त्यसका बच्चाहरू, भर्खर ब्याउँदैछन्।
ल्याउँदैछन्।
अब त्यसलाई चाहिँ राम्रो तरिकाले बँदुवा गरेर पालियो भने त्यसबाट यिनी खरीमा भन्दा बँदुवा र दानाको आधारमा पालियो भने धेरै नै फाइदा होला जस्तो लाग्छ।
हजुर फाइदा हुन्छ।
बजार भनेको लग्य छैन, आफै आउनुहुन्छ दाङबाट, कपिलवस्तुबाट, प्युठानबाट, रोल्पाबाट र अहिले सहकारीले पनि लाने गरेका छन्।
हजुर। हजुर। ए।
यहाँ बस्ने साथीहरूलाई यसरी फाल्टु बस्ने होइन,
हजुर।
भनौँ अब मेरो घरमा बाख्राको मल माग्छन् है, उनीहरूले पनि पाले हुन्छ बाख्रा होइन, मल हुन्छ, पैसा हुन्छ होइन।
हजुर। हो। हो। पैसा हुन्छ।
अब कोही साथीहरू पैसाको आवश्यक पऱ्यो भने कहीँ लाउर जानलाई भाडाहरू माग्न आउँछन् है, कोही दुख्ने बेर हुँदा ल यसो सहयोग गरौँ भन्न आउनुहुन्छ।
अँ। आउनुहुन्छ हो। अँ।
उहाँहरूले पनि बाख्रालाई अलिक प्राथमिकता दिएर पाल्नु पर्यो होइन, मल पनि हुन्छ, पैसो हुन्छ, त्यो गरेर राम्रो हुन्थ्यो भन्ने मलाई।
हजुर। हजुर।
अब सरकारहरूले के गर्दै हुन्थ्यो भन्दा पनि उन्नत जातका ब्याडका बोकाहरू दिउन् होइन, जस्तै अहिले अस्ट्रेलियन बोकाहरू 100%का बोकाहरू आइराखेको छ, बिबर्नामा स्रोत केन्द्र राखेको छ होइन, त्यस्तै हाम्रो ठाउँमा पनि स्रोत केन्द्र राखिदियोस् र त्यस्तै गरेर कृत्रिम गर्भाधान गरिदियोस्, राम्रो राम्रो बिरुवाहरू ल्याएर।
हजुर। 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 हजुर।
हाम्रै वार्डमा चाहिँ कृत्रिम गर्भाधान गर्ने प्राविधिक हुनु पर्यो र उपचार गर्नलाई पनि सहिलो हुन्थ्यो, त्यो सबै ठिक हुन्थ्यो भन्ने।
हजुर।
त्यस्तै सोही वडाको नयाँ बस्तीमा बस्ने अर्का एकजना युवाले पनि केरा खेतीलाई अगाडि बढाउनु भएको छ। पछिल्लो समय उहाँले परम्परागत खेतीलाई छाडी केरा खेती सुरु गर्नुभएको हो। उहाँ हुनुहुन्छ 39 वर्षीय गोपाल विष्ट। उहाँले कृषि फर्म स्थापना गरी व्यावसायिक केरा खेतीको विस्तारसँगै गाउँमै बसी राम्रो आम्दानी गर्नुभएको छ। 5 रोपनीबाट केरा खेती सुरु गर्नुभएका उहाँले त्यसलाई विस्तार गरी 13 रोपनी क्षेत्रफलमा लगाउनु भएको छ। उहाँको परिवार केरा खेतीबाटै आत्मनिर्भर बनेको छ।
वडाबाट चाहिँ यो केरा खेतीको लागि बिउ चाहिँ उपलब्ध गराइदिने भन्ने छ। साथै प्राविधिक सहयोग पनि मिल्छ भन्ने कुरा चाहिँ वडाबाट त्यो भएको छ। त्यस कारणले चाहिँ बिउ चाहिँ कृषकहरूले चाहिँ किन्न पर्दैन। कृषकहरूले चाहिँ अब खादल खन्ने अनि मल र त्यो रोपाइँ गर्नुपर्ने हुन्छ र अन्य नि बिउको बिउपलहरू चाहिँ वडाबाट नै निःशुल्क रूपमा उपलब्ध हुने भन्ने। मैले चाहिँ यो मालपोत खेती गर्दै आइरहेको छु। यसमा चाहिँ रोग खास गरी यो गवारो भन्ने के भित्र यो टुसा मर्ने रहेछ यसको। यहाँ पनि सायद कोही कोही छ त्यहाँ, यसमा पनि त्यही नै हो। त्यसमा चाहिँ औषधि पाइन्छ, छिटेर त्यो चाहिँ नष्ट गर्न सकिन्छ। त्यस्तो खासै रोगहरू चाहिँ छैन अहिले। खेती गर्दै आएको छु र यसलाई नै म अगाडि बढाउँदै लैजाने र साथसाथै बाख्रा पालनलाई पनि अगाडि बढाउँदै लैजाने चाहिँ म चाहिँ सोचमा छु। यसरी नै अन्य सबै साथीहरूले पनि यसरी गर्दा ठिक हुन्छ भनेर म आह्वान गर्छु।
सोही वडाको पाकुरीमा बस्ने अर्का एकजना युवाले पनि केरा खेती गर्न सुरु गर्नुभएको छ। करिब 6 वर्षसम्म परदेशिनुभएका 35 वर्षीय केशव सारूले विगत 2 वर्षदेखि केरा खेती सुरु गर्न थाल्नु भएको हो। परम्परागत खेतीलाई छाडी उहाँले व्यावसायिक केरा खेतीको विस्तारसँगै बाख्रा समेत पाल्नु भएको छ। 5 रोपनीबाट केरा खेती सुरु गर्नुभएका उहाँले त्यसलाई विस्तार गर्ने तयारीमा लाग्नु भएको छ। परम्परागत खेतीबाट भन्दा गाउँमै बसी केरा खेतीबाट घर व्यवहार चलाउन सफल हुनुभएको छ।
यो मेरो फेरि यहीँको लोकल केराहरू हुन्। यसबाट वार्षिक आम्दानी त अब सुरु सुरुमा त त्यति थिएन। अहिले गएको गत वर्ष चाहिँ यो वर्ष चाहिँ अहिले चलिरहेको वर्षमा 50,000 जति यति केराबाट आम्दानी लिइयो। र प्रत्येक वर्ष पोहोरको साल पनि त्यस्तै 50-55 हजार अनुदान दुई पटक 25-25 हजार गरेर दुई पटक लिइयो। केरा खेतीबाट धेरै फाइदा छ। त्यसै गरेर यो गाउँभरिमा पनि अब छजना लगाएको छौँ यस्तै गरेर सबैले देखासिकी गरेर होइन। अहिले राम्रै छ, सबैले अझै लगाउने भन्ने इच्छा राखिरहेका छन्। बजारमा पनि मार्केट राम्रै छ अहिले।
त्यस्तै गरी सोही वडाको सिलिङखोला निवासी अर्का एक युवाले पनि कृषि क्षेत्रलाई अगाडि बढाउन सुरु गर्नुभएको छ। निर्माण व्यवसाय समेत रहेका 30 वर्षीय घनु गाहा पछिल्लो समय केरा खेती सुरु गर्नुभएको छ। उहाँले व्यावसायिक केरा खेतीको विस्तारसँगै गाउँमै आम्दानी गर्ने सोच बनाउनु भएको हो। 5 रोपनीबाट केरा खेती सुरु गर्नुभएको उहाँले 15 रोपनी क्षेत्रफलसम्म बढाउने तयारी गर्नुभएको छ।
पछिल्लो विगत वर्ष चाहिँ हामीलाई चाहिँ वडाले यो केरा चाहिँ निशुल्क वितरण गरेको थियो र मैले पनि 500वटा बुट्टा ती केरा चाहिँ वडाबाट चाहिँ लिएर चाहिँ यस मेरो भूगोलमा चाहिँ मैले लगाएको थिएँ र केराको अहिलेको अवस्था चाहिँ राम्रो नतिजा आएको छ।
केराबाट चाहिँ धेरै फाइदा हुने रहेछ भन्ने कुरा चाहिँ अहिले आएर चाहिँ मलाई थाहा भएको छ। र हिजोको दिनमा हामीले चाहिँ मकै, कोदो, गहुँ जस्ता बालीहरू लगाएर चाहिँ हामीहरू चाहिँ धेरै मेहनत अनि चाहिँ परिश्रम धेरै गर्ने अनि चाहिँ फल चाहिँ थोरै पाउने चाहिँ गरिरहेका थियौँ। आज आएर केरा लगाउँदाखेरि चाहिँ केराले चाहिँ धेरै चाहिँ राम्रो मार्ग दिएको छ। त्यसै गरेर तपाईँको राज्यले पनि नगरले पनि तपाईँको अनुदान भनेर चाहिँ रोपनीको 5000 को दरले चाहिँ पैसा चाहिँ हामीलाई चाहिँ दिएको छ। र अन्य हाम्रा यहाँका कृषकहरूले खेती किसानी धान गहुँ मकै लगाउनुहुन्छ, उहाँहरूले पनि अहिले धेरै कुराहरू सिक्नु भएको छ। बेच्नलाई पनि समस्या छैन। हाम्रा वडामा नै धेरै हाम्रा साथीहरूले चाहिँ केरा लगाउनु भएको छ। केराले राम्रो मार्ग ल्याएको छ। यसलाई चाहिँ अझै व्यवस्थित गरेर अझै मेरा खाली भएको भूगोलहरूमा चाहिँ केरा अझै पनि मैले थप्ने चाहिँ प्रयास गरेको छु।
सोही वडाको सिलिङखोला निवासी अर्का किसानले पनि व्यावसायिक तरकारी खेतीबाट राम्रो आम्दानी लिन सुरु गर्नुभएको छ। गाउँघरमै बसेर पनि तरकारी खेतीबाट राम्रो आम्दानी गर्दै आउनु भएको हो। उमेरले 50 वर्ष पुग्नुभएका एमलाल राजकोटीले परम्परागत प्रणालीबाट गरेको खेतीपातीबाट 6 महिनासम्म खान नपुग्ने भएपछि व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुनुभएको हो। आफ्नो जीवनको आधा उमेर बिताउनुभएका राजकोटीले पछिल्लो समय आफ्नै माटोमा केही गर्ने निदो गर्नुभयो। त्यसपछि उहाँले अहिले करिब 4 रोपनी जग्गामा तरकारी खेती सुरु गर्नुभएको छ। उहाँले आफ्नो बारीमा आलु, बन्दा गोबी, फुलकोपी, खुर्सानी, टमाटर, भान्टा लगायतका तरकारी बाली लगाउनु भएको छ। उहाँको परिवार तरकारी खेतीबाट आत्मनिर्भर बन्दै गइरहेको छ।
अहिले लगभग 1.5 वर्ष भइसक्यो। मैले हिमाचलमा गएर तालिम गरेर आएको थिएँ। यो तरकारी खेती लगाउनको निम्ति म पहिला यस हाम्रो ठाउँमा तरकारी खेती लगाउने व्यक्ति कोही नदेखेको कारणले गर्दा म हिमाचलमा गएर एक वर्ष मैले तरकारी खेती लगाउने काम सिकेर आएँ। सिकेर आइसकेपछि यस आफ्नो गाउँ क्षेत्रभित्रमा आएर तरकारी खेती लगाएपछि मलाई केही लाभ भयो। त्यही तरकारी खेतीबाट मैले नुन, तेल, हर इत्यादिहरू चाहिँ खर्च पानी चलाइ आइरहेको छु। टमाटर लगाएको छु, गोपी लगाएको छु, आलु लगाएको छु, खुर्सानी लगाएको छु, लसुन लगाएको छु, प्याज लगाएको छु, बोडीहरू उन्नत जातका बोडीहरू यिनी तरकारीहरू सम्पूर्ण मैले लगाएको छु। वार्डबाट पनि दिनुभयो, केही अब रकम दिनुभयो, ल्याएँ। त्यस वार्डबाट लिएको रकमले मैले टडेलहरू बनाएको छु, बिउ पोल किनेछु। यो टमाटरमा बाँध्ने यो झम्मा, यो खम्मा भन्छन्, त्यो खम्मामा बाँधेर सुतली बाँधेर अलगा अलगा मभरिको लगभग 5-6 फुटका चाहिँ अब टमाटरका बुटाहरू छन्, त्यसमा फलेका छन्। राम्रो आम्दानी छ। आफ्नो जान भनौँ अब छोरा बुहारीहरूले सहयोग गर्छन्। गाउँका साथीहरूलाई विदेश गएर अर्काको देशमा दुःख पाउनुभन्दा केही आफ्नो घरमा आफ्नो धेरै प्राथमिकता दिनुहोस् भन्दै मैले यो युवाहरूलाई पनि सम्झाउँदै उहाँहरूलाई पनि काम मैले देखाइरहेको छु। यसरी गर्नुपर्छ, यसरी गरेपछि हामीलाई दुई चार पैसा हुँदो रहेछ भन्ने कुरो मैले धेरै ग्यास पाएँ र त्यसको परिणामले गर्दाखेरि मैले युवाहरूलाई पनि मैले सिकाइरहेको छु, यसरी गर्नुपर्छ भन्दै मेरा छोराहरूलाई सिकाएको छु। गाउँका वल्तिर पल्तिरका छिमेकीहरूलाई सिकाएको छु। छिमेकीहरूले पनि आफ्नो लागि खानको लागि गर्दै आइरहनु भएको छ भन्दै म यस तरकारी खेतीबाट धेरै म गर्नेहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु।
त्यस्तै सोही वडाको छहरे बस्ने 38 वर्षका माधव राउत छेत्रीले पनि 5 वर्ष भारत र 3 वर्ष कतारमा बिताउनुभयो। आफ्नै देशमा केही गर्ने सोच बनाउनुभएका उहाँले अहिले व्यावसायिक रूपमा बाख्रा पालनबाट गाउँघरमै राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। विगत 2 वर्षदेखि अहिले सन्ध्या कृषि तथा पशुपन्छी फर्म खोली बाख्रा पालन सुरु गर्नुभएको हो। उहाँको परिवार बाख्रा पालनबाट आत्मनिर्भर बनेको छ।
नमस्कार, म माधव बहादुर राव छेत्री। 2075 सालदेखि मैले चाहिँ बाख्रा पालन सुरु गरेको हो। अब त्यसैमा चाहिँ नि जीविका चलाइरहेको छु।
सोही वडाको नयाँ बस्तीमा बस्ने अर्का किसानले पनि केरा खेतीसँगै बाख्रा पालन सुरु गर्नुभएको छ। करिब 4 वर्ष भारत र 6 वर्ष दुबईमा बिताउनुभएका 43 वर्षीय नरेन्द्र पुनले विगत 2 वर्षदेखि केरा खेती सुरु गर्नुभएको हो। परम्परागत खेती छाडी उहाँले व्यावसायिक केरा खेतीको विस्तारसँगै बाख्रा समेत पाल्नु भएको छ। 6 रोपनीबाट केरा खेती सुरु गर्नुभएका उहाँले बाख्रा समेत पाल्नु भएको छ।
केरा खेती र बाख्रा पालनसँगै उहाँले लोकल कुखुरा पालनलाई पनि अगाडि बढाउने तयारीमा लाग्नु भएको छ। परम्परागत खेतीबाट भन्दा गाउँमै बसी व्यावसायिक कृषिबाट घर व्यवहार चलाउन सफल हुनुभएको छ।
नमस्कार, मेरो नाम नरेन्द्र पुन। मैले चाहिँ यहाँ 2 वर्ष जति भयो यो केरा खेती गर्न थालेको। प्लस मैले बाख्रा पनि पालिरहेको छु। केरा खेतीबाट म सन्तुष्ट छु। जे होस्, गहुँ खेतीहरूभन्दा मकै खेतीहरूभन्दा राम्रो उत्पादन चाहिँ मुनाफा लिन सकिन्छ यसबाट। वार्षिक करिब गत वर्ष एक लट पठाइयो यहाँबाट रुपियाँ 2 लाख मोटामोटी पठाइयो। र यो वर्ष पोहोर चाहिँ सिङ्गल सिङ्गल थियो भने अब चाहिँ दुईवटा तिनवटा जति बोट बिरुवाहरू छोडिदिएको छ। यसले चाहिँ गत वर्षको प्लस तेब्बर हिसाबले हुन्छ कि भन्ने अपेक्षा राखेको छु। ठिकै छ। अब त्यस प्लस मैले चाहिँ लोकल कुखुराहरूको लागि व्यवस्थापन गर्ने भनेको छु। यसभित्र बाउन्ड्री गराएर लोकल कुखुराहरू राख्ने, त्यसबाट चाहिँ केही आय आर्जन गर्ने सोच बनाएको छु। यसबाट मैले आफ्नो घरायसी कामकाजहरू चलाउन लागि जीवनस्तर चाहिँ केटाकेटी पढाउनको लागि चाहिँ सहज भएको छ। चाहिँ दायाँ बायाँ खोज्नु परेको छैन। यसैबाट नै चाहिँ बालबच्चाहरूले पढाइ लेखाइ लगायत अब घरमा आवश्यक पर्ने आवश्यक सामानहरू चाहिँ मैले यसबाट पूर्ति गरेको छु। वडाले विशेष गरी यो क्षेत्रमा विकास निर्माणको कामहरू पनि तीव्र गतिमा भइरहेको छ भने हामी कृषकहरूलाई चाहिँ अनुदानमा केराहरू उपलब्ध गराएको छ, सहुलियतमा उपलब्ध गराएको छ। लगायत चाहिँ सबै किसिमको कुराहरूमा वडाले हामीलाई कृषकहरूलाई किसानहरूलाई सहयोग गरिरहेको छ। यसमा चाहिँ तपाईँको केरा खेतीमा हामीलाई अनुदान दिएको छ। पर रोपनी तपाईँको 5,000को दरले, मेरो 6 रोपनी भएको कारणले 6 पञ्चे 30,000 मैले अनुदान पाएको छु। 6 रोपनीमा मैले केरा खेती गरेको थिएँ, 30,000 रुपियाँ अनुदान पाएको छु। लगायत बाख्राहरू कुखुराहरूमा पनि अनुदान छ। त्यसमा जसले जति बिक्री पालेर बिक्री वितरण गर्न सक्छ त्यसको आधारमा चाहिँ किलोको आधारमा चाहिँ अनुदानको उपलब्ध छ। म 6-7 वर्ष विदेश बसेँ, त्यहाँ चाहिँ दुबईमा। अनि त्यहाँ 50 डिग्रीको टेम्परेचरमा काम गर्दा त्यहाँ गर्मी अति हुन्छ। गर्मीले गर्दा कैयौँ मजदुरहरू त्यहाँ मरुभूमिमा ढलेका हुन्छन्। त्यस कारणले म त्यो पीडालाई सम्झिँदाखेरि म विदेश कहिले नजाने गरेर चाहिँ नेपालमै बरु आफ्नै माटोमा केही उत्पादन गरेर जीविकोपार्जन गर्न सकिन्छ कि भन्नेले म चाहिँ अहिले केरा खेतीमा लागेको छु। त्यसै कारणले विदेश जाने युवाहरूले म के भन्न चाहन्छु भने तपाईँहरू विदेश जानुभन्दा त्यो पैसा त्यहाँ लगानी लगाएर जानुभन्दा बरु नेपालमै केही कृषिमा आधारित कुनै व्यवसाय गर्नुहोस्। त्यसबाट आफ्नो आनन्दले घर परिवारसँग बसेर जीवन चलाउन सकिन्छ, बाँच्न सकिन्छ भन्ने चाहिँ म तपाईँहरूलाई सबै बाहिर जाने युवाहरूलाई सन्देश दिन चाहन्छु।
त्यसैगरी सोही वडाको नयाँ बस्ती निवासी अर्का एक युवाले पनि कृषि क्षेत्रलाई अगाडि बढाउनु भएको छ। भारत 1 वर्ष र साउदी 4 वर्ष बिताएका 37 वर्षीय टेकबहादुर खत्रीले विगत 3 वर्षदेखि केरा खेती गर्दै आउनु भएको छ। उहाँले व्यावसायिक केरा खेतीको विस्तारसँगै गाउँमै राम्रो आम्दानी गर्न सफल हुनुभएको हो। 6 रोपनीबाट केरा खेती सुरु गर्नुभएको उहाँले त्यसको क्षेत्रफललाई बढाउने तयारीमा हुनुहुन्छ। केरा खेतीसँगै उहाँले बाख्रा र लोकल कुखुरा समेत पाल्नु भएको छ। उहाँको परिवार कृषिबाटै आत्मनिर्भर बनेको छ।
मेरो नाम टेकबहादुर खत्री, नयाँ बस्तीमा म केरा खेतीको व्यवसायी आज म गर्दैछु। हिजो म विदेशको ठाउँमा साउदीमा 4 वर्ष एलिकलको हुँदा बहुत दुःखले घरमा बहुत समस्या थियो। अहिले आएर मेरो घर परिवारसँग साथै कृषितिर मैले ध्यान दिँदाखेरि जे होस् धेरै अति खुसी छु। एउटा हाम्रो प्रतिनिधिको रोबरमा केरा खेतीको अनुदान प्लस बेर्नाहरू फ्री पाएर अहिले आफ्नो खेतीतिर लाग्दा धेरै म अति खुसी छु। आम्दानी पनि राम्रै भएको छ। यसै गरी हाम्रो गाउँठाउँमा बस्ने साथीहरूले पनि विदेश होइन आफ्नै देशमा बसेर जस्तो म लागिरहेको छु त्यस्तै साथीहरूले पनि लाग्नु होला। यस हामीले चाहने युवाहरू सायद चाहने भने हाम्रो नेपालमा सुन फलाउन सकिन्छ। अहिले जेस हिजोभन्दा धेरै राम्रो परिवर्तन भइरहेको छ। तपाईँ हामीले आँटे जे पनि हुनेछ। यसै गरी मैले हिजोको दिनबाट कृषितिर चासो लिएको लगभग 4-5 वर्ष भयो। बाख्रा पालन, केरा खेती यिनी व्यवसायबाट म धेरै खुसी छु। केरा खेतीबाट मेरो घर खर्च यता मजाले चलिरहेको छ।
अर्घाखाँचीको अति विकट मानिने क्षेत्र सिस्नेमा बसेर पनि पैसा कमाउन सकिन्छ। आफ्ना खेतबारी बाँझो राखेर क्षणिकको लागि पैसा कमाउन बेरोजगारीका कारण विदेश जानु पर्दैन, यहीँ केही गर्न सकिन्छ भन्ने उदाहरण दिँदै कृषि तथा पशु व्यवसायबाट आर्थिक क्रान्ति गर्ने एक मेहनती किसान हुनुहुन्छ कुबेर पल्ले। उहाँले समुदायको माग अनुसार बाख्रा पालन, कुखुरा पालन, माछा पालन, तरकारी, केरा खेती पनि गर्न थाल्नुभयो। थोरै लगानीबाट व्यवसाय सुरु गर्नुभएको उहाँले आफ्नो जीविका चलाउनुको साथै राम्रो पैसा कमाउन सुरु गर्नुभएको छ। अथक मेहनतकै कारण कुबेर त्यस क्षेत्रको मेहनत र उदाहरणीय कृषक हुनुहुन्छ। पछिल्लो समय उहाँको सिको गर्दै अरूले पनि कृषिमा चासो राख्न थालेका छन्। उहाँको मेहनत देखेर धेरैले कृषि क्षेत्रलाई व्यावसायिक रूपमा लैजान थालेका छन्। उहाँले त्यस क्षेत्रका समुदायको माग अनुसार टमाटर, गोबी, आलु, खुर्सानी लगायतका कृषिजन्य उत्पादन गर्ने उहाँको जोस र जाँगरले भने जो कोहीलाई पनि प्रेरणा दिन्छ। त्यस्तै उहाँले किराना पसल, बाख्रा पालन, माछा पालन, कुखुरा पालन गरी गाउँघरमै बेचेर आम्दानी गर्दै आउनुभएको छ। आफ्नो उर्वर भूमिलाई बाँझो बनाएर परदेशका ग्रामीण क्षेत्रका युवाहरूले जीवनस्तर उकास्न नसकिरहेको परिप्रेक्ष्यमा स्थानीय क्षेत्रमा यी प्रतिनिधिमूलक किसानहरूको अनुभव र सफलतामा आधारित जीवन कथाबाट हामी सबैले केही सिक्ने हो कि?